नमस्ते यहाँहरू सम्पूर्णलाई, आज पनि फेरि नयाँ भिडियोमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र हाम्रो तपाईले भिडियोको टाइटल थम्बनेलबाट पनि थाहा पाउन सक्नुभयो होला अब मार्केट के होला। हाम्रो आजको भिडियोको मेन उद्देश्य भनेको अब मार्केट के होला अथवा मार्केट कतातिर जाला, नेप्से के होला, अब कहाँबाट बढ्ला, कतिसम्म घट्ला, के कारणले घटिराखेको छ र आगामी दिनमा अथवा सन्डेबाट हामीले कस्तो खालको स्ट्र्याटेजी लिने, कस्तो खालको रणनीति हामीले मार्केटमा लिन सकिन्छ, त्यो कुरालाई आजको यो भिडियोमा म डिटेलमा टेक्निकल चिरफार चाहिँ यो भिडियोमा गर्दैछु। तपाईहरुले भिडियो अन्तिमसम्म हेर्नुभयो भने पक्कै पनि तपाईहरुलाई धेरै कुराहरू थाहा हुन सक्छ। जस्तो अहिले तपाईले हेर्नुहुन्छ भने बिहिबार मार्केट घटेर 2151, 2051को रेन्जमा आएर मार्केटले क्लोजिङ दिएको छ हैन। 2051को रेन्जमा आएर क्लोजिङ दिएको छ। अहिले मेजर ट्रेन्ड हेर्नुहुन्छ भने चाहिँ के छ भन्दा डाउन ट्रेन्डमा छ मार्केट हैन, ऱ्यापिडली डाउन ट्रेन्डमा छ। यसले पहिलाको लोलाई, प्रिभियस लो जुन 2070-80को रेन्ज थियो त्यो लोलाई पनि ब्रेक गरेर नयाँ लो बनाउने तर्खरतिर चाहिँ मार्केट देखिन्छ। भनेपछि मार्केटमा अहिले डाउन ट्रेन्डको यात्रामा छ भनेर हामीले भन्न सक्छौँ है। अब यसरी डाउन ट्रेन्ड हुँदाखेरि तपाईँले हेर्नुहुन्छ भने एभरेज भोल्युम हेर्नुहुन्छ भने एभरेज भोल्युमभन्दा कम आएको छ है। एभरेज भोल्युमको यो लाइन तपाईँले देख्न सक्नुहुन्छ, यो लाइन तपाईँले देख्न सक्नुहुन्छ, यो लाइनभन्दा अहिले भोल्युम चाहिँ कम आएको छ। घट्दो मार्केटमा भोल्युम कमै छ, भोल्युमबाट हामी त्यस्तो नेगेटिभ र पोजिटिभ हुनुपर्ने केही पनि छैन है। अब हामीले इएमएबाट हेर्नुहुन्छ भने, मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने 20, 50 र 200 दिनको मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने लगभग तपाईँले यो मुभिङ एभरेज है 20 दिनको मुभिङ एभरेजभन्दा तल आइसकेको छ मार्केट है। 20 दिनको मुभिङ एभरेजभन्दा तल आएको छ, 50 र 200 को भन्दा चाहिँ माथि नै छ। भनेपछि अब एकचोटि हामीले हेर्दाखेरि यो मुभिङ एभरेज, यो भनेको 50 दिनको मुभिङ एभरेजलाई एकचोटि सपोर्ट लिन सक्ने सम्भावना चाहिँ नि रहन्छ है, जुन 2040को जोनमा छ त्यसलाई पनि एउटा त्यो रेन्जमा पनि केही सपोर्ट लिन्छ कि भन्ने सकिने अवस्था छ। र त्यहाँबाट पनि घट्यो भने चाहिँ फेरि तपाईँले अब लगभग 200 दिनको मुभिङ एभरेज यो पहिलाको जुन 2012को रेन्जमा छ त्यसलाई चाहिँ सपोर्ट लिन सक्ने सम्भावना, यो दुईटा सपोर्ट चाहिँ स्ट्रङली सपोर्टको रूपमा चाहिँ हामीले इन्डिकेटरबाट चाहिँ हेर्न सक्छौँ है। अब त्यस्तै पिभोटबाट हेर्नुहुन्छ भने तपाईँले पिभोटबाट हेर्नुहुन्छ भने पीको लेभललाई चाहिँ ब्रेकडाउन गरेको छ आज। यो पीबाट सपोर्ट लिएर फर्केको भए केही न केही पोजिटिभ एक्सपेक्ट लिन सक्थ्यौँ, आशा गर्न सक्थ्यौँ। भनेपछि यो रेन्जलाई चाहिँ ब्रेकडाउन गरेको छ भनेपछि मार्केटमा थप केही करेक्सनको सेन्टिमेन्टै देखिन्छ भन्ने कुराहरू यसले देखिन्छ। अब अरू इन्डिकेटर जस्तै बोलिन्जर ब्यान्डबाट, म्याक्डीबाट हेर्नुहुन्छ भने सेल सिग्नल दिएको, सेल सिग्नल भ्यालिड छ, बाई सिग्नल दिइसकेको छैन है। आरएसआईबाट हेर्दा पनि आरएसआई 44मा आइसकेको छ, आरएसआईले पनि डाउन ट्रेन्डको यात्रा चाहिँ देखाइसकेको छ। भनेपछि समग्र ट्रेन्ड हेर्दाखेरि नेप्सेलाई आधार बनाएर हामीले एनालाइसिस गर्छौँ भने नेप्सेमा डाउन ट्रेन्डको यात्रा चाहिँ कन्फर्म भइसकेको छ, डाउन ट्रेन्ड देखिएको छ। अब यो डाउन ट्रेन्ड कतिसम्म डाउन होला त है, मेन हाम्रो त्यहाँनिर रहन्छ। योभन्दा अघिल्लो हप्ता पनि मैले तपाईँहरूलाई मेरो भिडियो रेगुलर तपाईँले विकली अपडेटको भिडियो हेर्नुहुन्छ भने तपाईँहरूलाई धेरैलाई थाहा हुनसक्छ, मैले अघिल्लो हप्ता यो ड्रइङ बनाएको थिएँ है, तपाईँको यो ड्रइङ बनाएको थिएँ है, तपाईँले हेर्नुहुन्छ भने यो ड्रइङ बनाएको थिएँ मैले होइन। अब त्यहाँनिर एउटा अप्सन के देखेको थियो भन्दा योभन्दा माथि थियो, त्यस कारणले एउटा डबल टपको प्याटर्न चाहिँ मार्केटमा बन्न नि सक्छ है भनेर हामीले भनेका थियौँ है। डबल टप बनेको छ नि त, यहाँनिर एकचोटि टप लगाइसक्यो मार्केटले, अनि अर्को चाहिँ यहाँनिर टप लगायो है, याम प्याटर्न भन्नुहुन्छ नि तपाईँहरूले, त्यो याम प्याटर्न कहाँबाट भ्यालिड गर्यो भन्दा यसलाई ब्रेक गर्यो नि त, यो नेक लाइनलाई, यसलाई ब्रेक गरेर तल आयो भनेपछि केही थप करेक्सनको सेन्टिमेन्ट चाहिँ मार्केटमा केही करेक्सन चाहिँ देखिन्छ मार्केटमा है, त्यो स्वाभाविक करेक्सन देखिन्छ। अब त्यो करेक्सन कहाँसम्म आउला त, अबको सपोर्ट एरिया कहाँ हो त मार्केटको भनेर तपाईँले प्राइस एक्सनबाट अथवा स्मार्ट मनी कन्सेप्टबाट हेर्नुहुन्छ भने तपाईँको यो जुन मैले यो एउटा जोन देखाएको छु तपाईँलाई, एउटा यो जोन हेर्नुहुन्छ भने यो लगभग 2040 र 2020 है, लगभग 2020 देखि 40को जोन, यो बक्स प्याटर्न छ नि, यो जोन चाहिँ अबको लागि स्ट्रङली सपोर्ट एरिया बन्न सक्छ है। धेरै तल आयो भने 20सम्म र यही 20 देखि 40को रेन्जको बिचबाट चाहिँ केही न केही मार्केटले त्यहाँबाट चाहिँ फेरि एउटा लगभग यहाँसम्म आयो भने यहाँबाट एउटा मुभ लिएर फेरि मार्केट चाहिँ के गर्न सक्छ भन्दा माथितिर जान सक्ने सम्भावना चाहिँ रहन्छ है। त्यस कारणले अब तपाईँले घट्दो मार्केटमा के गर्नु पर्यो भन्दाखेरि 2030-40को रेन्जतिर चाहिँ आउँदा तपाईँले केही एभरेजिङ एकुमुलेसन चाहिँ गर्न सक्नुहुन्छ। अब अहिले मार्केट विशेष घट्नै पर्ने कारण के त भन्दा तपाईँले बुझ्नुपर्दा बाहिरी कारण भनेको अहिले असारको महिना हो, असार भनेको लगभग क्लोजिङको महिना हो। धेरैजना साथीहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि आफ्नो कारोबार सेटल गर्नुपर्ने हुन्छ।
कतिपयले ब्याङ्कमा यही सेयर धितो कर्जाहरू लिएको हुनसक्छ होइन, त्यसको चाहिँ अब किस्ता अथवा इन्ट्रेस्ट सबै कुराहरू पे गर्नुपर्ने हुन्छ, आफ्नो सबै कुराहरू यो आर्थिक वर्षको सबै कुराहरू सेटल गर्नुपर्ने भएको हुन्छ। त्यस कारणले असार मसान्तिको प्रेसर पनि अहिले मार्केटमा देखिएको खासमा भन्ने हो भने अहिले खासै यो घटेर यो रेन्जबाट लगभग 2080 भन्दा तल आउने खास मार्केट थिएन, तर यो असार मसान्तिको प्रेसरले गर्दा पनि मार्केटमा के देखियो त भन्दाखेरि केही करेक्सन देखियो। त्यो मसान्तिको प्रेसर केही दिनसम्म रहन सक्छ, अझ 2-4 दिन 5-7 दिन रहन सक्छ है, तर त्यस्तो ठुलो मुभ आएर ठुलो ऱ्यापिडली डाउन आउने होइन। लगभग यो 2020 को हाराहारीसम्म मार्केट केही करेक्सन लियो भने त्यहाँबाट फेरि मार्केटले चाहिँ बाउन्स लिइसके पछाडि लगभग असारको लगभग 22-25बाट चाहिँ के हुन्छ फेरि मुभ लिइहाल्छ अनि असार मसान्तिको प्रेसर सकिन्छ अनि साउनबाट त साउन महिना आफैमा हरियाली हो र त्यस पछाडि बढेर जाने सम्भावना बढिरहन्छ। त्यस कारणले यस्तो बेलामा हामी प्यानिक भएर बेच्नुभन्दा अब अर्जेन्ट छ भने बेच्नुपर्ने कुरा छुट्टै हो, नत्र प्यानिक भएर डराएर बेच्नुपर्ने कारण केही पनि छैन। तपाईँहरूले आफ्नो स्टकलाई मजाले होल्ड गर्नु र आफ्नो स्टकमा विश्वास राख्नुहोला, तपाईँले होल्ड गर्नुहोला। र घटिराखेको यदि घट्छ र तपाईँले किनेको मूल्यभन्दा तल आउँछ भने त्यो स्टकमा के गर्न सक्नुहुन्छ, अलिकति एभरेजिङ गरेर तपाईँहरू बस्न सक्नुहुन्छ। त्यो खालको सेन्टिमेन्ट चाहिँ अहिले मार्केटमा देखिएको छ है। अब तपाईँको मैले अघि नै भनिहालेँ, क्लियरली तपाईँले हेर्नुपर्ने भनेको 2020 देखि 40 को जोन है, 20 र 40 को जोन चाहिँ तपाईँहरूले एकदमै वाच गर्नुपर्ने हुन्छ। यो जोनबाट चाहिँ मार्केटले फेरि एउटा बाउन्स दिन सक्ने सम्भावना रहन्छ, त्यस कारणले तपाईँहरूले त्यो कुरा चाहिँ याद गर्नुहोला है। अब यो डेली टाइम फ्रेममा भयो। अब त्यस्तै म तपाईँलाई अब हाम्रो यो विकली अपडेट पनि भएको कारणले विकलीमा देखाउँछु के छ है त। विकलीमा हेर्नुहुन्छ भने के देखिन्छ त्यो कुरा पनि हेरौँ है। जस्तो यसलाई मैले डिलिट गरिदिएँ, यो भागलाई पनि तपाईँले हेर्नुहुन्छ भने यो सपोर्ट एरिया नै हो। यहाँनिर हाम्रो धेरैचोटि यसमा सपोर्ट लिएको छ भनेपछि विकली टाइम फ्रेममा पनि यो एरियातिर चाहिँ 2020 को हाराहारीसम्मबाट चाहिँ मार्केटले सपोर्ट लिएर फर्किने सम्भावना रहन्छ। यदि त्यहाँबाट पनि फर्केन भने आउन सक्ने सम्भावना भनेको फेरि 1960 अर्को सपोर्ट रहन्छ। अहिलेलाई हामी 2000 भन्दा तलको कल्पना गरेका छैनौँ, 2000 भन्दा तल आउने कल्पना चाहिँ छैन। म्याक्सिमम भनेको रिटेस्ट लिन सक्ने ठाउँ भनेको यो रेन्ज चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। अब यसैमा तपाईँले हेर्नुहुन्छ भने 20, 50 र 200 दिनको मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने यसमा पनि के छ त भन्दाखेरि तपाईँको यो दुईवटा मुभिङ एभरेजभन्दा माथि नै छ अझै होइन। यो चाहिँ यो ग्रिन भनेको चाहिँ कति हो त भन्दा 200 दिनको मुभिङ एभरेजभन्दा तल छ र अरू 20 र 50 दिनको मुभिङ एभरेजभन्दा माथि नै छ मार्केट, र त्यस्तो खालको पेनिक सिचुएसन चाहिँ देखिसकेको छैन भन्ने कुरा यसले देखाउँछ। बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने विकली टाइम फ्रेममा चाहिँ बाई सिग्नल स्टिल पहिलाको भ्यालिडै छ, पोजिटिभ एरियामा छ हिस्टोग्राम, र आरएसआई हेर्नुहुन्छ भने 51 को रेन्जमा छ है। यदि विकली टाइम फ्रेममा पनि आरएसआई 60 भन्दा माथि रहन्छ भने त हामीले त्यसलाई एकदम बुलिस सेन्टिमेन्ट मान्छौँ होइन। त्यस कारणले गर्दाखेरि अहिले अब विकली टाइम फ्रेममा हेर्नुहुन्छ भने पनि तपाईँ त्यस्तो डराउनु पर्ने अवस्था छैन। यदि मार्केटले रिटेस्ट लिँदै आयो भने चाहिँ यो 40 देखि 20 देखि 40 को रेन्ज चाहिँ एउटा रिटेस्ट गर्न सक्ने सम्भावना रहन्छ है। अब आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने के देखिएको छ त है। अब कतिखेर इन्ट्री गर्ने त, तपाईँलाई कतिखेर कन्फर्म हुन्छ त भन्ने कुराहरू लाग्न सक्छ है। त्यस कारणले त्यो कुरा पनि म तपाईँलाई बताउँछु हेर्नु है। अब कस्तो सिचुएसन भयो भने हामीले अब बाई पोजिसन लिने भनेर तपाईँलाई लाग्न सक्छ होइन। त्यसको क्लियर कट भिजन के हुनसक्छ त? अब हाम्रो भिडियोमा तपाईँहरूलाई जति सकेको एउटा क्लियर भिजन होस् भन्ने कुराहरू हाम्रो रहन्छ जहिले पनि होइन। अब तपाईँले हेर्नुहुन्छ भने यहाँबाट एउटा डाउन ट्रेन्डमा लिएको र्याली होइन, लगभग यो रेन्जमा चाहिँ यो डाउन ट्रेन्डमा चाहिँ लिएको छ है आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने। अब यो के छ अहिले मिडल जोनभन्दा माथि छ। यदि यो रेन्जलाई ब्रेक दिन्छ भने है, यो माथिको रेजिस्टेन्स लेभललाई ब्रेक दिन्छ भने मार्केटले यदि यहाँबाटै फर्केर यहाँबाट यसलाई ब्रेक दिन्छ र रिटेस्ट गरेर जान्छ भने चाहिँ आवरली टाइम फ्रेमको कुरा गरेको है। यदि त्यसको लागि के हुनु पर्यो, 2060 भन्दा माथि क्लोजिङ हुनु पर्यो है। त्यो गर्छ भने चाहिँ के हुन्छ भन्दा मार्केटमा एउटा पोजिटिभ सेन्टिमेन्ट भयो, अब बाइका लागि इन्ट्री गर्ने भनेर तपाईँले बुझ्न सक्नुहुन्छ है। त्यस कारणले गर्दा जबसम्म यो रेन्जलाई ब्रेक दिँदैन तबसम्म चाहिँ 2060 को रेन्जलाई 2000 एटलिस्ट पनि 2060 भन्दा माथि यदि नेप्से सस्टेन हुन्छ भने चाहिँ नेप्सेबाट हामीलाई फेरि पनि के हुन्छ, एकचोटि बाई सिग्नल चाहिँ क्रिएट हुन्छ। र अहिले नेप्सेमा अब तपाईँको नेप्सेलाई मात्र हेरेर होइन, तपाईँको अरू कतिपय सेक्टरहरू नेप्से घट्दा पनि कतिपय सेक्टरहरू पोजिटिभ भइरहेछन्, कतिपय सेक्टरमा लगानीकर्ताले डबल त्रिबल नाफा पनि प्रफिट गरिसकेका छन्। जस्तै फाइनेन्सहरूमा हेर्नुहुन्छ भने कतिपय low cap micro finance, low cap hydro, low cap फाइनेन्सहरूमा चाहिँ 2-3 गुणा पनि भइसकेको छ होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले सेक्टर अनुसार पनि हेर्नुहोला। समग्र ट्रेन्ड त नेप्से हेर्नु नै पर्यो, अनि त्यस पछाडि सेक्टर अनुसार पनि हेर्नुहोला है। र अर्को सूचना म तपाईँलाई के बताउन चाहन्छु भन्दा यदि तपाईँहरू पनि हामीसँग अनलाइन क्लासमा जोइन गर्न चाहनुहुन्छ भने सन्डेबाट हाम्रो बिल्कुलै नयाँ क्लास हुँदैछ बेलुका 8 बजे जुमबाट अनलाइन क्लास। त्यसको लागि सिम्पली तपाईँले हाम्रो यो अफिसियल पेज फेसबुक पेजमा गएर तपाईँले यसको फेसबुक मेसेन्जरमा पनि अथवा वाट्सएपमा पनि तपाईँले पर्सनल्ली म्यासेज गर्न सक्नुहुन्छ। र यो पेजमा पनि जोडिनु भएको छैन भने तपाईँ लाइक गरेर जोडिनु होला। यहाँ पनि विभिन्न अपडेटहरू हाम्रो भइराखेको हुन्छ, जस्तै कुन कम्पनीको के के भइराखेको छ सबै कुराहरू अपडेटेड यहाँ भइराखेको हुन्छ। तपाईँहरूले त्यो अपडेट पनि लिन सक्नुहुन्छ। र यदि सन्डेबाट हुने क्लास र ट्रेडिङ ग्रुपमा तपाईँ जोइन गर्न चाहनुहुन्छ भने हामीलाई यो स्टक गुरु अफिसियल पेजमा फेसबुक पेजमा तपाईँले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। भिडियो अहिलेसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनमा यस्तै टेक्निकल ट्रिकहरू जुन ट्रेडरले गर्नै पर्ने ट्रिकहरू विभिन्न आइडियाहरू हुन्छ तिनको बारेमा तपाईँहरू यदि भिडियो चाहनुहुन्छ र कुन सेक्टर बढ्दैछ अब कुन सेक्टरमा लगानी गर्ने चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा I want लेख्न नबिर्सनु होला। धन्यवाद।